यो रविलाई प्रधानमन्त्री बनाउने आन्दोलन पनि हो, यो बालेनहरूलाई प्रधानमन्त्री बनाउने आन्दोलन हो, यो राजा मात्र ल्याउने आन्दोलन होइन।
नेपाली जनतालाई चाहिँ नि खुन पसिना खाने
एउटा डर छ, देश चाहिँ नि आज भुमरीमा चौबलिसके। तपाईँ हाम्रा ती नाबालक कलिला बालबच्चाहरूको भविष्य चाहिँ नि आज अन्धकारमय भयो।
प्रत्यक्ष जनताको भोटबाट प्रधानमन्त्री छानिनुपर्छ। त्यो प्रधानमन्त्री भोलिको बालेन होला, भोलिको हर्क साम्पाङ होला, तपाईँको आइडोल होला।
हिजो ज्ञानेश्वर भन्नेहरू सबै आज देश छोडिसकेर विदेशमा छन्। हेर्नुहोस्, आफैले छोडिसके।
उनीहरू आफैले छोडे,
कि सचेर आउनु पर्यो कि सिधेर हेलिकप्टर चढेर भाग्ने प्रयास गर्नु पर्यो।
मलाई राजा चाहिएर होइन, यो देशलाई राजा चाहियो। कम्युनिस्ट भन्नेलाई चाहियो, काङ्ग्रेस भन्नेलाई चाहियो, माओवादी भन्नेलाई चाहियो, सम्पूर्ण नेपाली जनतालाई राजा चाहियो।
आज हजारौं जनता छन् सडकमा, हजारौं लाखौं जनतामा परिणत हुन्छन् भोलिको दिनमा।
यी डाकाहरू नेपाली जनताका भाइरस, यी उडुस, उपिया, मच्छर, बासाहरू यी हरेक नाका नाकामा बसेका छन्। त्यसले गर्दाखेरि अब नेपाली जनताले राम्रोसँग बुझेको छ, अब तुरुन्तै नै यिनीहरूलाई खेद्छ।
यो संसदीय व्यवस्था भनेको यो गणतन्त्र होइन, यो विदेशले चलाएको तन्त्र हो। यहाँ विदेशीहरूले नै सरकार बनाउँछ, विदेशले नै सरकार ढाल्छ।
विकास के राजा भएका देशहरू छैनन् र आज त्यही राजा भएको देशमा यिनीहरू गएर ढोगेर आउँछन् भने हाम्रो देशका राजालाई यिनले ढोग्न सक्छन्? त्यसैले गर्दा यी सरासर यी लुटतन्त्रमा जन्मिएका गणतन्त्रवादी हुन्, देखावटी हुन्। हिजोका दिनमा चप्पल पड्काउनेहरू आज करोडौँका महल छन्।
गणतन्त्रवादीहरू जुन भ्रष्टाचारी नेताहरू छ, मान्छेलाई व्यापार बनाएर बेच्ने, अमेरिका बेच्ने, कहाँ भन्छ कहाँ बेच्ने, यो सबै कुरा पहिला थिएन।
यही हो सरकारमा बसेर जनताको लागि बोल्नु पर्दैन।
सरकारले भुइँ मान्छेको आवाज र राष्ट्र राष्ट्रियताको आवाजलाई दबाउने प्रयास नगरोस्।
त्यो गणतन्त्रवादी ठेकेदारहरू लाल लाग्दैन कि भाग कि मर। यो नेपाली जनताको आवाज है, मेरो होइन।
तिथिमिति तय गर्दैनौँ, अब छिटै नै यो व्यवस्था परिवर्तन हुन्छ, होइन भने यो मुलुकको अस्तित्व नै समाप्त हुने सम्भावना।
यो आन्दोलन राजा चाहनेहरूको मात्र आन्दोलन होइन, यो प्रत्यक्ष निर्वाचित प्रणाली चाहनेको आन्दोलन हो, यो संहिता खारेज होस् चाहनेहरूको आन्दोलन हो। म रवि समर्थक साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू घरमा बसेर रवि दाई नगर्नुहोस्, तपाईँको रवि जेलमै कुहिने छ। यो व्यवस्था रहिराख्यो भने यो व्यवस्था ढाल्नुपर्छ अनि तपाईँको रवि दाई प्रधानमन्त्री हुनेछन् भोलि। तपाईँको बालेन दाई भोलि प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने यो व्यवस्थालाई ढाल्न सहयोग गर्नुहोस्। म पनि स्वयं म व्यक्तिगत रूपमा राजालाई भगवानै मान्ने मान्छे होइन, तर यो बाहेक अरू विकल्प छैन। राजालाई अभिभावक राख्नै पर्छ।
7वटा प्रदेश बनाएर विभिन्न मुख्यमन्त्री विभिन्न मन्त्रीहरू बनाएर लुट्ने भाँडो बनाएका छन्। हिजोका दिनमा राजतन्त्र किन भन्छन्? त्यति बेला नेपालीहरूले जागिर खानको लागि लाइन लाग्नु पर्थ्यो। आज तपाईँहरू देख्नुहुन्छ यहीँ अगाडि लागिरहेको नेपाल प्रहरीहरू रोएर आँखाबाट आँसु झारेर म आफ्नो परिवारलाई कसरी पालु भन्ने अवस्थामा छन्। त्यो गणतन्त्रले गर्दा हो। यो अवस्था कसले निकाल्यो त? यही गणतन्त्रले। त्यसैले यस्तो गणतन्त्र चाहिएन हामीलाई, राजतन्त्र चाहियो। हजारवटा राजा होइन, एउटा राजा भएर प्रत्यक्ष निर्वाचित भएर प्रधानमन्त्री चाहियो भनेर हामी आएका छौँ।
साथीहरूलाई फेरि एउटा कुरा,
अहिले के हजार राजा छन् देशमा?
हजार छन्, तपाईँ हामीलाई थाहा छ। 37,000 राजा पालेर तपाईँको टाउकोमा अहिले 1.5 लाख ऋण थपिएको छ। आज तपाईँ देशको चौथो अङ्ग भएर पनि तपाईँले म माथि ऋण छैन भन्न पाउनुहुन्न। तपाईँको माथि टाउकोमा 1.5 लाख रुपियाँ ऋण छ, त्यो कहाँबाट तिर्ने?
मेरो चाहना चम्पा अधिकारी।
के छ, जोस जाँगर छ?
जोस जाँगर नभइदा भए हामी यो चाहिँ नि टन्टलापुर घाममा आज यो सडकमा आउनु पर्ने थिएन नि त। हामीमा जोस छ, हौसला छ, उत्साह छ।
परिणाम कहिले निस्किन्छ, के हो?
अब तपाईँको हिजो 2007 सालको आन्दोलन पनि तपाईँहरूले अध्ययन गर्नुभयो होला, 46-47 का नि गर्नुभयो होला, 61-62को आन्दोलन पनि तपाईँहरूले चाहिँ नि बुझ्नुभयो होला, यसको विषयमा मनन गर्नुभयो होला। तपाईँको कहिले भन्ने कुरा हामीले तिथिमिति तय गर्दैनौँ, अब छिटै नै यो व्यवस्था परिवर्तन हुन्छ।
मेरो कृष्ण प्रसाद लुइटेल।
तपाईँ हरेक दिन हुनुहुन्छ?
हो, म
काम छैन, जोस छ।
36.5 वर्ष। कति भन्नुभयो भने मलाई कति भन्नु? 70?
तपाईँ 36.5 वर्ष।
36.5।
36.5। यो रहरले आएको त पक्कै पनि होइन, होइन? अब के हुनुपर्छ देशमा भनिदिनुहोस् न।
यो रहरले होइन, आफ्नो स्वार्थले आएको। मेरो स्वार्थ के छ यसमा? के लुकेको
स्वार्थ छ हजुरको?
मैले त जिन्दगीभर दुःख पाएँ, यो देश बलियो बनाउँछु भन्दाखेरि मेरो छोरोले दुःख पायो, अब मेरो नातिले दुःख पाउनेवाला छ। यो भन्दा भन्दै मेरो देशै नरहने हो कि? त्यसले गर्दाखेरि मेरो नाति पलातीकोहरूको लागि यो देश, मेरो देश नेपाल, म घरभित्र आनन्दले सुतेको छु। भोलि बिहान म आफ्नो कर्म गर्छु भन्ने मानसिकता लिएर सुत्न सकुन् मेरा सन्ततिहरूले।
त्यसको लागि त जनताहरू सडकमा आउनु पर्यो नि, यति मात्रै हो र जनताको
के हुन्छ भने तपाईँको एउटा कुरा यति मात्र नभन्नुहोस्, तपाईँको हिजो श्री 5 ज्ञानेन्द्र सरकारको पोखरा विमानस्थलबाट चाहिँ काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिर्ती सवारीको बेलामा यहाँले जनमास देख्नु भएको छ, हाम्रो सुरुवातको दिनको जनमास देख्नु भएको छ, हिजोको जनमास देख्नु भएको छ, आजको जनमासलाई तपाईँले के भन्न खोज्नु भएको छ? यति जनमास के अर्थले भन्नुभयो?
मेरो नारायण बहादुर सिंह, म कपिलवस्तु राप्रपा जिल्ला अध्यक्ष।
अनि यो तपाईँहरूको निर्णायक आन्दोलन हो कि एउटा सरकारलाई एउटा ट्रेलर देखाउँदै हुनुहुन्छ कि फाइनलै हो कि के हो?
यस्तो छ, अब जस्तो जनताले चाहन्छ त्यस्तै हुने हो।
हजुर
हामीले चाहिँ के भन्छौँ, निर्णायक आन्दोलनकै भरमा हिँडेका छौँ।
हजुर।
अब अस्ति पनि गणतन्त्रवादीहरूले 19 दिने जनआन्दोलन गरे, महाभारत पनि 18 दिन भयो, रामायण पनि त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि
तपाईँहरू के हिंसात्मक आन्दोलनतर्फ अगाडि बढ्नुहुन्छ कि शान्तिपूर्ण हुन्छ?
हामी त शान्तिपूर्ण नै आन्दोलन हो, तर के हुन्छ भने यो शान्तिपूर्ण आन्दोलनलाई अपहेलना गर्दै गयो भने, अवमूलन गर्दै गयो भने कोही न कोही हिंसात्मक निक्लन्छ। यसको इतिहास छ।
शम्भु प्रसाद यादव।
राज संस्था ल्याउनको लागि किन राज संस्था?
एकदम निश्चित रूपमा। राज संस्था किन आवश्यक छ भन्ने जुन कुरा अहिले हजुरले भन्नुभयो कि वीरेन्द्रको पालामा चाहिँ विदेश जाने जुन चलन थिएन, त्यहाँ अहिले जुन लास जुन पासपोर्टको चलन छ थियो,
पासपोर्ट दिन्न थियो नि त, तर 6 महिना वर्ष दिन लाग्थ्यो, त्यो पनि केरकार गरेर।
होइन, अहिले जसरी लासहरू आउँदैछ विदेशबाट त्यो नकारात्मक कुरा हो।
हजुर,
6 महिना लागे ठिक छ, जान त सुरक्षित हुन्थ्यो, तर अहिले
नेपालमै सुरक्षित हुन्थ्यो, भोके चप्पल पड्काउन पाइँदैन थियो, कोदाको रोटी खान पाइँदैन थियो।
होइन, त्यो फ्याक्ट्री थियो, 48वटा फ्याक्ट्री थियो, सबै फ्याक्ट्री गणतन्त्रवादीहरूले खाइदियो।
राम्ररी खड्का कति कति अब चित्त नबुझिया त कति कति अब हेर्न पर्ने ठाउँ हेर्दै नहेर्ने, होइन, गर्नुपर्ने कुरा गर्दै नगर्ने, देशका प्रधानमन्त्री बन्ने उहाँहरू खालि सिटको कुरा गर्नुहुन्छ, नेपालको कुरा बन्दै गर्नुहुन्न, पार्टीको कुरा गर्नुहुन्छ।
हजुर।
के बोल्नु भएको छ? तपाईँहरू पनि एउटा एक अङ्ग हो, सुन्नुहोस् यहाँ, सरकारको एक अङ्ग हो, राम्रोसँग प्रष्ट छर्लङ्ग बनाउनुहोस्।
समानुपातिक समावेशी भनेर प्रश्न उहाँलाई खडा गरिदिनुहोस् त, के हो समावेशी समानुपातिकको अर्थ भनेको के हो बुझ्नुभयो?
के हो?
भनेको पिछडिएका वर्गहरू पनि आउन पाए, महिलाहरू आउन पाए, दलितहरू आउन पाए, समावेशी कोटा छुट्यो।
ए आउन पाए हो। देख्नुभयो तपाईँहरू पत्रकारहरूले देख्नु भएको छ यो प्रधानमन्त्री कार्यालयमा र मन्त्रालयमा को को दलितको छोरो र छोरी त्यहाँ मन्त्रीहरू बनेर बसेका छन्, को को के भन्छ
समानुपातिकबाट को को सांसद भए,
समानुपातिकबाट गएका सांसदहरू त्यहाँ बसे कि ब्याकग्राउन्ड के हो, यिनी कुराहरू बुझ्नु परेन।
ब्याकग्राउन्ड के हो? हो, त्यसमा प्रश्न छ, प्रश्न छ।
केलाई भन्छ समानुपातिक समावेशी भनेको? त्यस कारणले राष्ट्र राष्ट्रियता र भुइँ मान्छेको आवाजलाई दबाउने कोसिस यो नेपाल सरकारले नगरोस्।
मेरो नन्द प्रकाश खत्री, मेरो घर रोल्पा।
कहाँ हजुर? अनि अहिलेका नेताहरूले भन्छन् नि रोल्पा रुकुमतिर हामीले गाडी पुर्यायौँ भन्छन् नि, राजाको पालामा थिएन रे क्या सर?
त्यो गाडी पुगेर मात्रै भएन कि सर, कुरा के हुन्छ भनेपछि त्यो ऋण ल्याएर गाडी पुर्यायो भनेर हुन्छ भने देशै रहेन भनेपछि त्यो बाटो पुगेको के काम है? जब देश रह्यो भए हामी बाटो छ, रोजगार छ भनेर आशा हुन्छ। जब देश नै नरहेपछि के मतलब भयो क्या? म त्यहीँ
वर्षमान पुनहरूले विकास गरेका छन् कि छैनन् गाउँमा?
त्यो विकास होइन सर, त्यो विनाश हो। त्यो ऋण ल्याएर गर्नु भनेको विनाश हो। त्यो विनाश गरिरहेको छन्, विकास होइन। 17,000 मान्छे मारेको रोल्पा रुकुम हो। त्यहाँको जनता यति पीडित छ।
तपाईँहरू यो राजाको आन्दोलन हो भनेर घरमा चुप लगाएर नबस्नुहोस्। यो तपाईँको आन्दोलन हो, यो मेरो आन्दोलन हो।
तपाईँले भने जस्तो एउटा विकल्पमा राज संस्था जो अथवा अहिले राष्ट्रपति छ, राष्ट्रपतिमा दलीय हिसाबबाट नगइकन कुनै एउटा व्यक्ति जान सक्ला नि त, सन्दुक रुइतहरू जान सक्छन्, महावीर पुनहरू जान सक्छन्, कुलमान घिसिङहरू जान सक्छन्।
जान सक्दैन, सक्दैन। संसदीय एकछिन कृपया एकछिन सुनिदिनु होला, एकछिन कृपया एकछिन सुनिदिनु होला। महावीर पुनहरू जान सक्दैनन्, यस कारण सक्दैन। यो देशको चुनावी प्रक्रिया ठिक छैन, प्रणाली ठिक छैन, संसदीय व्यवस्थाबाट कोही सक्षम मान्छे जान सक्दैन। रवि लामिछाने गृहमन्त्री भएकै 2-3 महिनामा झर्नु पर्यो, किनकि यो देशमा संसदीय दलाल संसदीय व्यवस्था छ। यो विदेशले सरकार बनाउने व्यवस्था हो, विदेशले सरकार ढाल्ने व्यवस्था हो, यो जनताले सरकार बनाउने व्यवस्था होइन। त्यसकारण रवि जस्ता मान्छेहरू यो देशमा आउन सम्भवै छैन यो व्यवस्थाबाट। जब प्रत्यक्ष निर्वाचन प्रणाली हुन्छ अनि बल्ल रविहरू देशका प्रधानमन्त्री हुन पाउँछन्, बालेनहरू यो देशका प्रधानमन्त्री हुन पाउँछन्। अहिलेको व्यवस्थाबाट हमालहरू यो देशका प्रधानमन्त्री हुन पाउँछन्।
अर्थ सम्पाङ, गोपी हमाल यस्ता व्यक्तिहरू प्रधानमन्त्री हुन पाउने अवसर मिल्छ।
तपाईँहरू यी व्यक्तिहरू तपाईँका आइडलहरू प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भने यो व्यवस्था ढाल्नुको विकल्पै छैन, यो व्यवस्था ढाल्नै पर्छ।
होइन भने
अहिले स्थानीय तह छ, ओडा छ, प्रमुखहरू छन्, गाउँपालिका अध्यक्षहरू छन्, जसले गर्दा गाउँ गाउँमा सिंहदरबार पुगेको छ नि त, सेवा सुविधा पुगेको छ, जन्म मृत्यु दर्ता, विवाह दर्ता उहीँ गाउँ गाउँबाट गर्न सक्छन्, विभिन्न सिफारिसहरू उहीँबाट पाउँछन्।
सिंहदरबारले यो बिना विवाह दर्ता, बिना पैसा दर्ता कुनै पनि हुँदैन। करमा कर थपिएको छ, त्यो तपाईँले हामीले तिरेका करले यी नेताहरू पालिएका छन्, त्यो हामीहरूलाई नै बन्धक बनाएर लुटिएको छ। आज सुदूरपश्चिम प्रदेश नम्बर 7 मा 3 खर्ब बेरोजु निकालिएको छ। 3 खर्बले एउटा प्रदेशलाई धान्न सक्ने बजेट यिनले कति खाए होलान्? तपाईँले पनि यो महसुस गर्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने बेला छ। त्यसैले गर्दा यस्तो सरकार चाहिएन।
आज हाम्रो तेस्रो दिन हुँदै गर्दा लाखौँको सङ्ख्या रोडमा आएको छ, यसरी ब्यारियर लगाएको छ। आजसम्म हामी शान्तिपूर्ण छौँ। अगर भोलि यो जनताले यस्ता ब्यारियर त केही पनि मान्नेवाला छैनन्। जब मान्छेका हातहरू जुट्छन् तब फलाम बन्छन्। यो फलाम बनाएको हो, मान्छेको हात अटोमेटिक फलाम हो।
धेरै कुरा धेरैले के भन्छन् भने तपाईँहरू जस्तो युवा जो शिक्षित युवाहरू अहिले राज संस्थावादी आन्दोलनमा हुनुहुन्छ उहाँहरूले के भन्छन् कतिपय टिप्पणी भने केपी ओली, देउबा र प्रचण्ड लगायतको रिसले मात्रै युवाहरू आएका हुन्, राजा चाहेर होइन पनि भन्नेहरू छन् नि तत्काल।
त्यो कुरा गलत हो।
कि गणतन्त्रभित्रै राम्रा नेता खोजेको हो कि जनताले?
हामी गणतन्त्रलाई अब यिनीहरूले बनाउन सक्दैनन्, गणतन्त्रलाई यिनीहरूले बनाउन सक्दैनन्। अब राजा बिनाको यो देश सम्भव छैन। नयाँ युग र नयाँ भविष्य अब यसैबाट कोरिन्छ।
जोशी, हामी सुदूरपश्चिम।
कहाँदेखि आउनु?
अब आउने युवाहरूका लागि, युवाहरूलाई यिनीहरूले खाडी पुर्याएर विदेशीको गुलाम बनाए। राजाले खाडी जान बन्द गर्दैन, तर पनि नियम हाम्रो नेपालीलाई चिनाउनु पहिचान वीर गोर्खाली भनेर कुनै देशमा पनि जाओस्, गुलामी गर्नु बाध्य भए पनि उहाँहरूको पहिचान त होस्।
अनि
नेपाली जनताको चाहिँ नि अभिभावक भनेको राजा रहेछ। त्यसले गर्दाखेरि नेपाल र नेपालीको लागि राजा चाहियो, मलाई राजा चाहिएको होइन, तर यो देशलाई चाहियो। यो कुरो बेलैमा यी गणतन्त्रका ठेकेदारहरू, यी हारिसकेका, बिकिसकेका, यी घुँडा टेकिसकेका हैसियतनामाका ठेकेदारहरूले बेलैमा बुझेर यो एक दुई दिनभित्रैमा निकास दिएनन् भने स्थिति खराब भएर जान्छ। मलाई आज 3-4 दिन भयो बाहिर जिल्लाबाट यत्तिकै फोन आएछ, हामी यति आक्रोशित छौँ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, मिडियामा बोल्नु हुँदो रहेछ, हाम्रो आक्रोश राखिदिनुहोस् न भन्नुभएको छ।
यस्तो ठिक छ, सुन्नु न,
बाहिरबाट जनताहरूले धेरै ठाउँबाट फोन आएछ, त्यो आक्रोश मैले राखौँ कि नराखौँ भन्नुहोस्। नेपाली जनताको आक्रोश मैले राखौँ, मलाई फोनमा मार्फत आएको छ, हेर्नुहोस् म सुनाइदिन्छु।
यदि जनमत सङ्ग्रह गर्ने हो भने नि राजा र हिन्दू राष्ट्रको पक्षमा 80% भन्दा बढी मत आउँछ। यसमा निर्धक्क हुनुहोस्। यहाँले कहिलेको के को कुरा भन्ने कुरा होइन कि यो भनेको नेपाली जनता एकदमै यो व्यवस्थाबाट वितृष्णा पैदा गरिरहेका छन्, यो गणतान्त्रिक व्यवस्थाबाट।
अहिलेको सुन्नु न म्याम, नेपालको संविधान 2072 जो जारी गरे, जसलाई तपाईँहरू मान्नुहुन्न अहिले होइन, त्यो संविधानमा पनि स्पष्ट के छ भने दुई तिहाई मतले त जे पनि गर्न सकिन्छ नि।
मेरो कुरा
भोलिको दुई तिहाई ल्याएर सर्लक्क यो गणतन्त्र फाल्दै पनि त भयो नि त।
सुन्नु, दुई तिहाईको कुरा नगर्नुहोस्। अहिलेसम्म इतिहासमा जुनसुकै परिवर्तन, कुनै पनि परिवर्तनहरू व्यवस्था, यो ठुल्ठुलो व्यवस्था परिवर्तन भनेको चाहिँ नि निर्वाचनबाट भएको छैन, दुई तिहाईबाट भएको छैन, यो आन्दोलनबाटै भएको छ। हामीले सत्याग्रही शान्तिपूर्ण हिसाबले आन्दोलन गरेर हामीले सडकदेखि हाम्रा चाहिँ सडकदेखि लिएर सदनसम्म हाम्रा नेताहरूले यसको आवाज उठाउनुहुन्छ र यो व्यवस्था हामीले छिटै परिवर्तन गर्छौँ। र अर्को कुरा यहाँले चाहिँ नि अघि पनि जोड्नुभयो, जनमतको कुरा गर्नुभयो नि, यो जनमत सङ्ग्रह अहिले पनि गर्ने हो यी नेताहरूले भने, हिम्मत गर्ने हो भनेदेखि राजा र हिन्दू राष्ट्रको पक्षमा म छातीमा हात राखेर भन्छु 90%, 80देखि 90% जनमत आउँछ। त्यसकारण यो व्यवस्था असफल भइसक्यो भन्ने कुरामा हामी विश्वस्त छौँ।